दुपाते खुकुरी भन्छ यसलाई। यसको चाहिँ अब यो बाँस काट्नको लागि हामी चाहिँ अब लाग्न आँटेका छौँ र यो राँगाको लागि एउटा सानो गोठ बनाउनको लागि बाँस चाहिएको छ। त्यही भएर यो खुकुरी हो, नेपाली खुकुरी। र अब हामी चाहिँ लाग्यौँ। बाँसघारीमा आइपुगेका छौँ हामी यतिखेर। अब र एकजना सहकर्मी साथी अघि नै आएर बाँस हेर्दैछन्। यसलाई चाहिँ काँडे बाँस भन्छ। यो काँडे बाँस हो। यसको चाहिँ यो काँडा जस्तो हुने भएको हुनाले यसको हाँगाहरू पातो हाँगाहरू, त्यो भएर यसलाई काँडे बाँस भनिन्छ। यो चोयाको लागि त्यति राम्रो छैन यो बाँस। र यो चाहिँ यो उहरू बलौ खामो हाल्नको लागि मात्रै राम्रो हुन्छ यो चाहिँ। र यतापट्टि यो चाहिँ मली बाँस हो। यो चाहिँ चोयाको लागि राम्रो हुन्छ, डोकोहरू चित्राहरू बुन्नको लागि र भाटाहरू पनि राम्रो हुन्छ यसको चाहिँ। त्यो मली बाँस हो। र अब हामी यहाँ बाँस हान्नुपर्ने हुन्छ हामीले। अब यो कसरी तान्ने? र मान्छे चाहिँ चढेर मात्रै अब यसको हाँगाहरू माथि काट्दै झारेर सक्यो भने चढेर काट्न एकदमै गाह्रो छ, टाढो हुन्छ यो बाँस। अब सकिन्छ कि भन्ने आशा चाहेको छ, हेरौँ। आउँदैछ अलिअलि। पराई लैजाउँ, पराई खेतमा। र झारिसकेका छौँ। अब यसलाई हामी सिधै बोकेर उभै।
अरू पनि ल्याउनु पर्ने छ। त्यसरी हिँड्न नि त घुमाऊ है, म घुम्छु। अर्को पनि ल्याइ पुऱ्याएका छौँ। विशाल छ घाँस। एक दुई तिन, दुईवटा हामीले ल्याइसक्यौँ, अझै पनि हामीले ल्याउनु पर्नेछ। र यो हाम्रो कर्म युट्युब च्यानललाई यहाँहरूले सेयर, सब्सक्राइब, लाइक पनि गर्नुहोला। अब यो हामीले यस्तै हाम्रो कर्महरू, विभिन्न खालका कामहरू यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ आगामी दिनहरूमा पनि। मलिबास काट्न लागेको छौँ। यो चाहिँ भाटाहरूको लागि, बलोहरूको लागि, बल भनेको तेल छाउने, त्यसको लागि चाहिँ अब यो राम्रो हुन्छ। यहाँ अब हामी छान्न लागिरहेका छौँ। बाँसहरू सानो साना मात्रै छन्, खासै गतिलो बाँसहरू देख्न सकिँदैन यहाँ। कुन काट्नु कहाँ छ? सानोमा त छैन। यो चाहिँ सानो खालको मलिबास हो। लगभग हाम्रो बाँसहरू पुरा भइसकेको छ। अब हामी बनाउने यसलाई अब काटछाट गरेर अब यसलाई चाहिँ हामी बनाउने छौँ गोठ। सबै फाल्नुपर्ने हुन्छ। अब चाहिँ हामी यो अब चाहिँ हामी यो नापजाप गरेर काट्ने तर्खरमा छौँ। यो चाहिँ हाम्रो फिनिस भइसकेको छ।
अब हाम्रो होलहरू पनि अब हामीले खनिसकेका छौँ। घाम एकदम कडा लागेको छ, गर्मी। अब यो हामी चारवटा पोलहरू हालेर ट्राई गर्नेछौँ। लाउनु पर्ने हुन्छ। अब ठिकै हुन्छ होला। चोयाको लागि लिएको बाँस हो। यसबाट चाहिँ हामी चोया चलाउन लागेको छौँ। सिरुपाते खुकुरी भन्छ यसलाई। यसको चाहिँ छर्लम्मै चोया काट्ने क्रममा अब यसरी चाहिँ जतिले पनि काटिसकेको छ हात पनि। अब चाहिँ हामी बान्नको लागि यो रेडी गरेका छौँ चोया। र चोया बान्ने तरिका चाहिँ यस्तो हुन्छ। हामी यसलाई चाहिँ यहाँ समातेर यस्तो गरेर यतापट्टि यसरी ल्याउनु पर्ने हुन्छ। यतापट्टि आएर चाहिँ यसरी ल्याउने, फेरि डबल अहिले चाहिँ अलिक छोटो सुया भएर यसरी बाँध्नुपर्ने हुन्छ। अनि यतापट्टि आएर यसरी ल्याएर यसलाई चाहिँ यसरी टाइट हुनुपर्छ सबैतिरबाट। सुया चाहिँ यसरी बाँध्नुपर्ने हुन्छ। यो चाहिँ थाकल भन्ने हो। यो चाहिँ काँडे बाँस भएर धेरै साह्रो रहेछ। यो चाहिँ थाकल भन्ने हो र यसले चाहिँ अहिले अब यो पानीहरू धेरै पर्ने भन्दा पनि यो शीतदेखि र घामदेखि बचाउनको लागि हामीले चाहिँ यो बनाउन लागेको। तलबाट चाहिँ किन थाकल हामी लगाइरहेको छौँ भने चाहिँ भरे यहाँ छाना लाउनु लागेको। छाना लाउँदाखेरि चाहिँ अब तलबाट यो पराल सिधै पराल हाल्ने हो भने चाहिँ यो भैँसी के अरे यो लम्किने भएको हुनाले यो राँगाहरू यस्तो बनाउनु लागेको हो।
त्यो त राँगाले लुट्छ त। खै हात थाकलको साथै।
यताबाट यता यता लगभग हाम्रो सकिनु लागेको छ। अब पराल हालेपछि सक्नु लाग्यो। यसलाई चाहिँ हामीले यहाँ तलै सेट गरेर माथि लान खोजेको भएको भएर यो घर छाएको तरिकाले यसलाई चाहिँ बाँध्नुपर्ने हुन्छ।
माथिपट्टि।
Stand for dough.